र हामी अत्यन्त खुसी छौँ। सारा नेपाली जनताको लागि उत्सवको बेला हो, तर सँगसँगै हामीले चाहिँ मन्त्री बने, प्रधानमन्त्री पनि बने, देश र जनता बन्न अझै बाँकी छ, काम सकिएको छैन। 78जना शहीदहरूको जेकालाई ज्यान गुमाउनु भयो, त्यो ज्यान गुमाएको हामीले जुन बलिदान खेर जान दिनु हुँदैन। जुन भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्, देशमा शिक्षा स्वास्थ्य निःशुल्क होस्, युवाहरूलाई विदेश जान नपरोस्, देशमै रोजगार के गर्न पाइयोस् भन्ने।
अहिलेसम्मका शहीद घाइते र बेपत्ता जति पनि छन् इतिहासको कालखण्डमा, ती सबैको परिवारलाई खुसी र ती सबै शहीदको सम्मान त हुन्छ नि।
हजुर हजुर। अनि के छ भन्दाखेरि चाहिँ जति पनि शहीदहरू हुनुभयो उहाँहरूको कारणले गर्दाखेरि यहाँ सबैजना मन्त्रीले र सबैजना संसदले के बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ सानो त्याग र सानो बलिदानले यो भएको होइन। यो मन्त्री बन्नका लागि, यो संसद बन्नका लागि कतिजनाले ज्यान गुमाए। आज घाइतेको हालत हेर्नुहुन्छ भने हाम्रो लक्ष्मण नेपाली भाइ हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, 19 वर्षमा कुन हालतमा छ। हाम्रो सन्तोष बोहरा दुईटै आँखा गुमाएर बस्नु परेको छ। अभिषेक भाइ, हाम्रो प्रकाश बोहरा भाइ, सबैजनाको हालत त्यस्तै छ। त्यस्तै हालत हुँदा पनि जुन अब अन्तर्राष्ट्रिय रूपमा पनि अहिले पेट्रोलको भाउ बढ्नु, डिजलको भाउ बढ्नु हाम्रो पुस्ताको लागि चाहिँ एउटा ठुलो एउटा अग्नि परीक्षाको पालो आएको छ। बालेनजीले प्रधानमन्त्रीको पद सम्हाल्दै गर्दाखेरि चाहिँ यहाँ भएका सम्पूर्ण अहिले भर्खर हेर्नुहुन्छ भने सहकारी लघुवित्त मिटर ब्याजमा मात्र करिब 1 करोडजना नेपालीहरू पीडित छन् सहकारीमा, होइन। अहिले 7 लाखजना उद्योगिक व्यापारीहरू ब्ल्याकलिस्टेड छन्। अहिले भर्खर हेर्नुहुन्छ भने हाम्रो त्यहाँको हालत त्यस्तै पुगेको छ। त्यही भएर चाहिँ अब सम्पूर्ण नेपाली जनताहरूले चाहिँ हामीले के सोच्नु पर्यो भन्दाखेरि इतिहासले एउटा नयाँ युग, नयाँ चेतना, नयाँ एउटा हाम्रो पुस्ताको लागि ठुलो अवसर दिएको छ। जनताले सबैजना नेपालीहरू मिलेर यतिको देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि, स्वर्ग जस्तो देश छ, भगवान् जस्ता जनता छन्, सधैँभरि रुवाइयो। अब हँसाउने बेला आएको छ, अब हँसाउने बेला आएको, नचाउने बेला आएको छ।
निकोलसजी, तपाईँ त बालेन्द्र शाहलाई अलि अगाडिसम्म गाली गर्नुहुन्थ्यो, अहिले उनी प्रधानमन्त्री बनेका छन्, के छ? अलि अगाडि भन्नुभएको चोरी भन्ने शब्द लिएर गाली गर्नुभएको थियो, अहिले पनि चोरी नै हो कि अब प्रधानमन्त्री भन्नुहुन्छ?
अब के छ भन्दाखेरि अब सबैजनाले के बुझ्नु पर्यो भन्दाखेरि कोही पनि मान्छेलाई हामीले भगवान् बनाउनु भएन, होइन। हामी सब जतेभरि नेपाली हुनु पर्यो, हामी नेपालको हुनु पर्यो, नेपालको खानु पर्यो, नेपालको लाउनु पर्यो। बालेन्द्र शाहले हिजो राम्रो काम गर्दा राम्रो गरिस् भनेर ठिक गर्नुभयो भनेर भनेकै हो। धेरै कुराहरूमा कुनै कुनै बेला नगर्नु भन्दाखेरि कोही कोही कुराहरूमा अस्ति प्रधानमन्त्री बन्दा नबनेपछि जेनजीको मागहरू पुरा नहुने हो कि, देशको हालत यस्तै हुने हो कि, फेरि हामी चाहिँ अर्को घनचक्करमा परिने हो कि भन्ने भएर चाहिँ अलिकति डिस्प्युटहरू भएको थियो। केही हाम्रो अनुरोधहरू नमान्दाखेरि कुनै बेला कराइयो पनि होला। भोलि बिहान पनि उहाँले राम्रा काम गर्नुभयो, दामी गर्नुभयो, देश र जनताको लागि दिनरात मिहिनेत गर्नुभयो, सुशासन ल्याउनु भयो, भ्रष्टाचारलाई कारबाही अनि भ्रष्टाचार कारबाही गर्नुभयो, होइन।
अहिले चाहिँ सम्बन्ध सुधार गर्न आउनुभएको हो, के हो?
हामी सम्बन्ध त्यति साह्रै बिग्रेको पनि छैन, हामी कुराकानीमै छौँ, सबैजना छौँ। देशलाई राम्रो गर्दा हामी जहिले पनि राम्रो भन्छौँ। देशका लागि अब भोलि बिहान इनकेस अब त्यस्तै कारणहरूले गर्दा विदेशी हस्तक्षेप बढी भयो, हामीले उहाँहरूको मागहरू, जनताको भावना बुझ्न सकेनौँ, जनताको मर्म अनुसार काम गर्न सकेनौँ र भनौँ न विभिन्न कुराहरू आयो भने भोलि बिहान पनि हामी अब त्यतिखेर पनि हामीले खबरदारी गर्नुपर्ने।
यो सरकारले तपाईँलाई के जिम्मेवारी दिँदैछ निकोलसजी?
अब मैले चाहेको चाहिँ योजना आयोगमा बसेर योजना बनाउन मन हो। म यसका लागि भनिरहेको छु सबैजनालाई, होइन। 35 वर्ष पुग्नुपर्ने रहेछ उपाध्यक्ष हुनलाई, नभए पनि त्यो ठाउँमा बसेर के कामहरू गर्नु मन छ। त्यो बाहेक एउटा चाहना भनेको चाहिँ अहिले भर्खरै मलाई भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार हरेक ठाउँमा गर्नु मन छ र देशैको खाउँ, देशैको लाउँ, देशैमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ, एक पालिका 300 रोजगार, नेपालको हिमालभरि स्याउ फलाउनु पर्यो, जडीबुटीहरू फलाउनु पर्यो, पहाडभरि हर्रो बर्रो अम्ला चिराइतो भाङ लगायत वैधानिक गर्नु पर्यो, तराईमा मोरिङ्गा लिची लगायत गर्नु पर्यो। देश युवा बेचेर होइन,
अब गाँजा लिगल होला त निकोलसजी?
युवाले गरेका उत्पादन बेचेर धनी हुने हो, देश खोला बेचेर।
गाँजा त एकदमै लिगल गर्नुपर्छ देशमा।
अब अनि चाहिँ यो देशको हाम्रो भर्खरै म अर्थमन्त्रीसँगै थिएँ, कुराकानी गरेर आएको है। अर्थमन्त्रीज्यूको कुरा प्रधानमन्त्रीसँग पनि कुराकानी भइरहेको छ। नेपालको हरियो वन, नेपालको धन, जल जङ्गल जडीबुटी हामीले सदुपयोग नगरिकन देश बन्दैन। त्यही भएर चाहिँ नेपालमा अवैधानिक भएका कुराहरू जस्तै सालहरू भयो, लोकल रक्सी भयो, गाँजा भयो, यो सबै कुराहरू हामीले वैधानिक गर्नुपर्छ। र नेपालमा भएका दुईवटा स्रोत, एउटा भनेको जनस्रोत जुन हाम्रो संसारभरि आज दुबई अमेरिका सबै देश हामीले बनाइरहेका छौँ, हाम्रो युवाले बनाइरहेका छन्, यो जनस्रोतलाई सदुपयोग गर्नु पर्यो। अर्को भनेको नेपालमा भएका स्रोतहरू जल जङ्गल जडीबुटी पानी खानी सबै कुराहरू सदुपयोग गरेर यो देशलाई चाहिँ एकदमै आर्थिक रूपमा सम्पन्न बनाउनु पर्यो। हरेक नेपालीलाई करोडपति बनाउनु पर्यो। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। सोच बदल्न हामी यति कराइरहेका छौँ।
अनि
नीति बदल्नका लागि यत्र संसद बनाएर पठाइएको छ र डेलिभरी गर्नका लागि चाहिँ अब हाम्रो सरकार बनेको छ, डेलिभरी गर्नुहुन्छ।
नेपालमा ध्यान योग र चाहिँ यसको विषयमा छुट्टै मन्त्रालय आवश्यक छ कि छैन आयुर्वेदको?
अब के छ भन्दाखेरि चाहिँ नेपालमा संसारको हामीले चाहिँ खुसी देशको रूपमा बनाउन चाहन्छौँ, संसारको विकसित देशको रूपमा बनाउन चाहन्छौँ। नेपालले बेच्ने भनेको हिन्दुइजम, बुद्धिज्म र टुरिज्म हो, होइन। जुन तरिकाले आज हाम्रो बालेन शाहज्यूले चाहिँ जुन अब शङ्खध्वनिदेखि लिएर होइन, त्यहाँ अब आज हामी पनि स्वस्ति वाचन गरियो।